कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म ज्योतिष पण्डित दामोदर निरौला राधे राधेको अभिवादन गर्दछु। आउनुहोस्, हामीहरू आजको राशिफल भन्नुभन्दा अगाडि पञ्चाङ्गको बारेमा केही कुराहरू चर्चा गर्नेछौँ। आज मिति 2083 साल जेठ 5 गते मङ्गलबार, तृतीया तिथि, चन्द्रमा मिथुन राशिमा विराजमान हुनुहुन्छ भने मृगशिरा नक्षत्र, गर करण, धृति योग, सूर्योदय 5 बजेर 15 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 47 मिनटमा हुनेछ। रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायणमा विराजमान हुनुहुन्छ।
मेष राशि।
आर्थिक पक्ष सामान्य भन्दा सामान्य रहनेछ, तर अलिकति अनावश्यक खर्च भएको कारणले गर्दा अलिकति चिन्तित रहनुपर्नेछ। शिक्षा क्षेत्रमा मेहनत अनुसारको फल प्राप्त हुन्छ। आध्यात्मिक क्षेत्रमा मन जाने, पूजापाठतर्फ ध्यान आकर्षण हुने र छोटो यात्रा गरिरहनु भएको छ भने लाभदायक हुनेछ।
वृष राशि।
धन लाभको अवसर मिल्नेछ। व्यापारमा सुधार आउने सङ्केत छ। पढाइमा नयाँ ऊर्जा आउनेछ। धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्नेछ। परिवारसँगको यात्रा रमाइलो हुनेछ।
मिथुन राशि।
आर्थिक रूपमा सोचेर निर्णय लिनुहोला। शिक्षा क्षेत्रमा अलिकति उतार चढाव आउन सक्ने सम्भावना रहेको छ। मन धार्मिक क्षेत्रतिर गए तापनि मनमा चाहिँ अनेकौं प्रकारको कुराहरू खेल्न सक्छ। अलिकति अरू व्यक्तिहरूको चाहिँ अपमान गर्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ धेरै दुःख पाउनुपर्ने समय रहेको छ।
कर्कट राशि।
आम्दानी बढ्ने सम्भावना रहेको छ। साथीभाइहरूको सहयोगले पढाइमा धेरै सफलता मिल्नेछ। आध्यात्मिक रूपमा सकारात्मक सोच राख्नुभयो भने अगाडिको समय धेरै राम्रो हुन्छ। रमाइलो यात्रा, घुमफिरको पनि राम्रो समय रहेको छ।
सिंह राशि।
काममा प्रशंसा र आर्थिक लाभ दुवै मिल्न सक्छ। शिक्षामा सृजनात्मक क्षमता बढ्नेछ। ध्यान पूजा गर्दा आत्मविश्वास बढ्नेछ र कामको सिलसिलामा तपाईहरूको आजको समयमा यात्रा पनि हुन सक्छ।
कन्या राशि।
सानो प्रयासबाट पनि आर्थिक फाइदा मिल्ने सम्भावना रहेको छ। पढाइमा ध्यान केन्द्रित गर्न सकिने दिन रहेको छैन, तर गुरुजनहरूको अथवा आफ्नो शिक्षकहरूको आशीर्वाद चाहिँ लागिरहनेछ।
तुला राशि।
आर्थिक पक्षमा साझेदारीबाट लाभ मिल्न सक्छ। कला र साहित्य क्षेत्रमा राम्रो अवसर आउन सक्छ। आध्यात्मिक रूपमा मन शान्त रहनेछ। साथीभाइहरूसँगको यात्रा धेरै सुखद रहनेछ।
वृश्चिक राशि।
रोकिएका आर्थिक काम पुरा हुने सम्भावना रहेको छ। शिक्षा क्षेत्रमा प्रतिस्पर्धा हुन सक्ने सम्भावना रहेको छ। मन अलिक भावुक हुन सक्छ। अरू व्यक्ति चाहिँदो भन्दा बढी विश्वास गर्नुभयो भने त्यहाँ धोका उत्पन्न हुन सक्छ।
धनु राशि।
नयाँ आर्थिक अवसरहरू प्राप्त हुनेछ। उच्च शिक्षा वा नयाँ ज्ञान प्राप्तिको लागि राम्रो दिन रहेको छ। धार्मिक यात्रा गर्दाखेरि नयाँ व्यक्तिहरूसँग भेटघाट हुन सक्ने सुअवसर मिल्नेछ। टाढाको यात्रा गरिरहनु भएको छ भने त्यति धेरै राम्रो छैन।
मकर राशि।
मेहनत अनुसारको आर्थिक लाभ पाइनेछ। अनुशासनले शिक्षामा सफलता दिलाउनेछ। आफ्नो कुलदेवताको पूजा अर्चना गर्दाखेरि मनोबल बढ्नेछ र यात्रा गर्दा आफ्नो हेल्थको यानि कि स्वास्थ्यको ख्याल गर्नुभयो भने झन् धेरै राम्रो हुन्छ।
कुम्भ राशि।
व्यापार तथा काममा सुधार आउने सङ्केत छ। नयाँ सिप सिकिरहनु भएको छ भने धेरै राम्रो हुन्छ। ध्यान र योगबाट मानसिक शान्ति मिल्नेछ। अचानक यात्रा पनि हुन सक्छ।
मीन राशि।
परिवारबाट आर्थिक सहयोग मिल्न सक्छ। शिक्षामा राम्रो उपलब्धि प्राप्त हुने योग छ। पूजापाठमा मन लाग्नेछ। प्रकृतिसँग सम्बन्धित ठाउँको यात्रा धेरै शुभ रहनेछ। हस्त हजुर, राधे राधे। आजको राशिफल भन्ने मैले प्रयास गरेँ। आज मङ्गलबार रहेको छ। मङ्गलबार गणपति देवता भगवान श्री गणेशजीको चाहिँ ध्यान गरेर चाहिँ दिनको सुरुवात गर्नुभयो भने झन् धेरै राम्रो हुन्छ। हजुरहरूको दिन नराम्रो भए तापनि हजुरहरूको दिन शुभ रहोस्। ओम गम गणपतये नमः भनेर चाहिँ दिनको सुरुवात गर्नुभयो भने धेरै राम्रो हुन्छ। हस्त हजुर, दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। हरै नमः।